ल हेर, हामीले एक्सर्साइज गर्दैनौँ भने होइन, कति एक्सर्साइज गर्दो रहेछ। साथीहरू, अहिले चाहिँ ससेज खान लागेको है। मलाई फेरि ससेज खानुहुन्न भन्छ कतिजनाले, तर मलाई एकदम मनपर्छ। बिहा चाहिँ कहाँ भयो भाइ तिम्रो? हामीले त केही थाहा पाएनौँ त अनि।
मैले नि थाहा पाएन।
हेर यहाँ अर्काको पुस खाएर यो लौ न यस्तो छ। हेर्नु यहाँ यसरी हारालोस हुन्छ हाम्रो दिदीहरूको।
120 को रे।
खै कति बनाइदिएको हो, मैले त हाफ दर्जन, हाफ दर्जन रे। ल साथीहरू, हामी सबैजनाले अब कुल्फी खान लाग्यो है। ल। ठुलोमा मगाएको छु है। ज्वजलपा साथीहरू, सबैजना welcome छ फेरि पनि अर्को नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग है। मेरो टाइटल हेरेर नै थाहा पाउनु परिसक्यो होला what is the vlog भनेर चाहिँ। अनि अहिले चाहिँ म बसिरहेको पसलमा, भित्र सरसफाइ गरेको है। र आँखामा चाहिँ केले टोक्यो के टोक्यो कि माथि त्यो माकुराको जाल सफा गरेको आँखामा पस्यो के पस्यो चिलाएर हेरिरहन्छ। सो साथीहरू, अहिले चाहिँ हाम्रो पसलमा मलमास आएको अवस्था छ है। हेर्न सक्नुहुन्छ, सुनसान छ, कोही पनि छैन। अनि पानी परिरह। अनि माथि चाहिँ मैले गलेजा सुकाएको थिएँ अस्ति धोएर है, बिहान भर्खर सुकाएको थिएँ, खतम भयो, टिप्न जान पनि भ्याएन। त्यही हो साथीहरू। अनि यता चाहिँ च्याट्ट पारेर म सफा गरिसकेँ। यता कस्तो फोहोर हुन्छ क्या, अरू बेला अगाडि मात्रै ध्यान हुन्छ, पछाडि ध्यानै हुँदैन। सो त्यही हो साथीहरू, अब मलमास आइरहेको छ है। यो मलमासहरू पनि कति लाग्छ हौ नेपालमा।
Much, much, much later.
साथीहरू, अहिले चाहिँ ससेज खान लागेको है। मलाई फेरि ससेज खानुहुन्न भन्छ कतिजनाले, तर मलाई एकदम मनपर्छ। तर कहिले कहिले खाने हो, जहिले नै होइन। सो राजुले चाहिँ खाएर जानु बिर्सेको नि, यहाँ राखेको छ हड्डी सड्डी के के हो। ल अब चाहिँ खाने हो है। यो चाहिँ हाम्रो अर्को गोदाम हो। सो यहाँ बसेर खाऊँ। अर्को बाइट है। बिहान बिहान चाहिँ मर्ने गरी एक्सर्साइज गऱ्यो अनि त्यसो चाहिँ केही नबारेको। मैले चाहिँ कस्तो भने सट्टै मैले चाहिँ मुख बाऱ्यो भने मजाले घट्छु क्या, त्यही भएर बिस्तारै ब्यालेन्स मिलाउँदै खाँदै पनि एक्सर्साइज गर्दै पनि गरिरहेको हो क्या। दुई थरी छ यार, एउटा बफ एउटा चिकन हो क्या हो। अहिलेको चाहिँ बफ जस्तो छ, यो चाहिँ चिकन जस्तो लाग्यो मलाई। साथीले सधैँ चाहिँ खाँदैनौँ, कहिले काहीँ यसो मुख फेर्नको लागि खान्छौँ, तर एकदम मनपर्छ मलाई ससेज चाहिँ। साथीहरू, जुन ब्याकग्राउन्ड देखिरहनु भएको छ है, यहाँ चाहिँ हाम्रो थानको कपडाहरू राख्छ। पहिला चाहिँ मेरो यहाँ स्टोर थियो, अहिले चाहिँ उता चेन्ज गरिदिएको छ। सो यहाँ चाहिँ हजुरहरूले पेन्टहरू, कोटहरू होइन सबै पाउनुहुन्छ। अनि थानको सबै कपडाहरू छ हाम्रो चाहिँ थान अनि साडी कुर्ता सबै छ, सबै पाउनुहुन्छ क्या। सो पानीपुरीको के अरे पानीपुरीको भिडियो आइसकेको छ अम्बिका दिदी र मेरो, अनि प्लस अब त्यो दिन रिलेटेड भ्लग सबै आइसकेको छ, प्लिज गएर हेरिदिनु होला है। सो अब चाहिँ म यो छ नि, यो अचार कस्तो मिठो छ कि, दामी छ। साथीहरू, भर्खरै लाइभमा बसेको, यही लाइभमा बसेँ अनि यसो सोचेँ फेरि भिडियो बनाउँछु भनेर भिडियो बनाएँ। हेर्नु साडीहरू कस्तो दामी दामी आएको छ, यो व्हाइट हेर्नु कस्तो बबाल छ, एकदमै राम्रो राम्रो कलर पिसहरूमा आएको छ। यो चाहिँ भर्खरको केटीहरूलाई पनि कस्तो दामी देखिन्छ क्या। सो त्यही हो साथीहरू, आज त दिनभरि एक्लै राजन चाहिँ भित्र रेस्ट गरिरहनु भएको छ, सुतिरहनु भएको छ। अनि कस्तो राम्रो कलरहरू छ।
एकदम बबाल बबाल कलर आएको छ साडीहरू चाहिँ है। अब फेरि लाइभमा बस्छु ल साथीहरू। अँध्यारो हात छ यो गोरे, तिमी पनि कालै हात छ।
म त टल्किरह होला है।
यसरी यसरी मात्रै राम्रो आउँछ कि,
दाइ फ्ल्यास बाल्नु त, दाइ फ्ल्यास बाल्नु न। तपाईँ नि कालै छ क्या, कसम काली देख्नु भयो।
राम्रै हात छ कालो।
यिनीहरूलाई घरबाट निकाल्ने क्या हो झोला।
बिहा चाहिँ कहाँ भयो भाइ तिम्रो? हामीले त केही थाहा पाएनौँ त। अनि
मैले नि थाहा पाएन।
ए गर्लफ्रेन्ड छ एउटा जिउँदो,
बिहा भयो भन्छ नि त, के हो तपाईँको मान्छेको प्यारा?
सबै भइसक्यो।
कहिले भयो बिहा? हामीलाई त केही थाहा छैन त। म सोधिदिउँ,
अब केटीले चाहिँ मान्छ मान्दैन थाहा छैन, यसकोबाट चाहिँ भ्याएको।
मबाट त 100% बिहा छोराछोरी सब भइसक्यो, उसले माने छैन अब सिधा
बल्ल बल्ल एउटा केटी पाएर
छोरा छोरी भइसक्यो रे। हे प्रभु, हाम्रो पसलमा यस्तै मान्छेहरू आउँछन् क्या,
होइन मेरो तर्फबाट चाहिँ।
नमुना नमुना।
यस्तै मान्छेहरू आउँछन्।
ओ राजन दाइ सेकुवा खाने दाइ, म बाहुनको छोरो, म खसी कुखुरा मासु खाँदिनँ, पर्खा
यहाँ यति बिजी छ होइन, यहाँ टाइम पास गर्न आइपुग्छन् यहाँ। अनि यहाँको एसीको हावा खान आइपुग्छन् सबैजना। एकजना मान्छे यहाँ बस्ने आएको छैन एसीको हावा खानलाई आज। कुन दुनियाँमा मुन्टेको तिमी चाहिँ?
भाउजू, म बाहुनको छोरो होइन, म अब त्यो
के को छ्यानी जे हो त्यही होइन, के भन्छ नि र भिडियो भन्छ नि
मेरो पसलमा को छ?
मेरो पसलमा लट्स अफ मान्छेहरू छन्,
त्यही हो क्या। मान्छेहरू पसल
लट्स अफ छन्, निन्द्रा लागेर हिँडेको के
चोर्नलाई पनि केही छैन कि पसलमा।
चोर्नलाई मलाई हो चोरे, अब मै यता छु।
कुरा सुन्नुहोस् है, यहाँ कुरा सुन्नुहोस्।
हौ त्यहाँको अमूल्य कुरो भनेकै मै त हो।
अमूल्य भनेको मूल्य नहो कि केमा पनि नदिने।
फर इक्जाम्पल यो पसल हेर्नुहोस् कति अमूल्य छ।
यो पसल हेर्नु साथीहरू,
कुहिले माग्न आयो
कुहिलेमा
के कुहिरे माग्न आयो?
10 रुपियाँ छ,
आँखामा मसँग छैन, पैसा छैन, यहाँ आएर पुरा पैसा देखाएर बस्छ यार।
कसले
भाडा तिर्ने बेला चाहिँ घरबेटीको खुट्टा ढोलेर बस्छ।
भात खान पाएको कसले मैले बेटीलाई त मैले पालिरहेको छु,
ल साथीहरू, पसल यसरी चुप लाएर बसेछ।
बोल्दा नि बोल्दैन।
पसल त बोल्दा नि बोल्दैन, अनि एकजनाले बिगार्न खोज्ने।
सेकुवा खाएर आऊँ। हेर्नुहोस्
यो साडी पनि कस्तो राम्रो छ। यो आज चाहिँ भिडियो आउँछ टिकटकमा, हेर्नु होला है यो साडीको, दामी दामी।
मगर दाइलाई फोन हानौँ है। कुन सेकुवा भन्छ दाइ, म त बाहुनको छोरो,
बाहुनको छोरो यहाँ सेकुवा कुरा गरेर धुन्दान। यो बाहुनको छोरो सेकुवा कुरा अब सबैलाई भन्न त मिल्दैन होइन, कतिले त खानु हुँदैन, खानु हुँदैन
पोर्क त अहिले खान्न, म पनि खाँदिनँ।
बाहुनहरू सबले खान्छ बोल,
म कसम भाउजू म छुँदा पनि छुँदिनँ बफ पोर्क त, टुथपिकले मात्रै हो।
हो। मैले देखेको थिएँ, मसँगै पनि गएको थियो कि एकचोटि, हामीसँग गएको थियो, खाएको होइन, जस्ट चाखेको मात्रै थियो।
चाखेको होइन मैले त्यो हातले छोएँ त, दुधपिकले हो नि त, दुधपिकले हो नि।
चाखेर एक प्लेट छ
हामी कहाँ गयो, के खान गएको थियो?
लामाको एकुसन सेकुवा भनेको।
1 hour later.
हेर यहाँ अर्काको उस खाएर यो लौ न, यस्तो छ फ्रीमा खाएपछि आदि नै।
पाउ भयो।
हेर्नु यहाँ यसरी हारालोस हुन्छ हाम्रो दिदीहरूको। हेर यहाँ लस्करे
बजारमा त त्यस्तै त हो नि।
सब पोका पुन्तुरो बनाएर।
त्यो यो राम्रो छ ओइली भयो। अनि के
यता हेर है केटी,
50 होइन? ए मुखै हेर्न नदिने खालको हो कि त्यो उता जोख्नु लगाएर
त्यो गोलबेडा तर अँध्यारो आयो यार यहाँबाट। के अनि आऊ
120 को रे।
खै कति बनाइदिएको हो, मैले त हाफ दर्जन, हाफ दर्जन रे, हात हात हान्ने भनेको। ए हमारा मार्छ।
यो मान्छेको मुख यहाँ सुन्नु, यो मान्छेको मुखै देख्दा म मिलाएर दिँदैन।
ए हो यो दाइसँग हो कि? ल गोलबेडा के गरेको यो सबै
सरी सरी सरी, भइहाल्यो।
यही दाइसँग हो कि हाम्रो दिदीहरू झगडा गरेर गोलबेडा लिने।
जहिलेको झगडा गर्ने,
मैले मुख देख्दै मिलाएर नदिने,
सबैभन्दा झगडा गर्ने चाहिँ दिदी हो।
सबैभन्दा मिलाएर नदिने चाहिँ यही भाइ हो।
के गर्छ भने दुई यस्तो छ यहाँ गोलबेडा चाहिँ एकदम सस्तोमा।
60 रुपियाँ।
लौ न झोला पनि कस्तो राखिदिएको छ।
The next day.
ल साथीहरू, म्याम यहाँ रिसाएर चौपट। ल हेर, हामीले एक्सर्साइज गर्दैन भने होइन, कति एक्सर्साइज गर्दो रहेछ। कति दिन भयो हामी बिर्सेको। ब्याक ज्यान तन्काउने फ्रन्ट, फेरि ब्याक
Much, much, much later.
ल साथीहरू, हामी सबैजनाले अब कुल्फी खान लाग्यो है।
त्यो लास्ट है, अब हिँड्ने।
यसो गर्नु न, यसो गर्नु न। ल यता।
यो लास्ट हो अब हिँड्ने।
कस्तो कालो देखे यार तिमी, किन यस्तो कालो देखे?
भगवत दिदी गए बेला बेलामा यस्तो हँसाउँदैन।
दिदी फेरि कहाँ चाहिँ कहाँ चढ्यो अब फेरि?
केसर हो क्या है? गर्मी भयो साथीहरू, गर्मी। सो साथीहरू, मैले यो स्ट्यान्ड मगाएको है यस्तो खाले, तर अर्कै देखाएको थियो, यहाँ चाहिँ यस्तो देखिरहेको छ। मेरो स्ट्यान्ड चाहिँ सानो भएको थियो कि यहाँ यसो टिकटकहरू बनाउनलाई यस्तो थियो है, पहिलाको भाँचियो, यो रिङ लाइट पनि भाँचिएर फेरि यो मगाएँ है। अब यसमा चाहिँ छैन कि, यसमा चाहिँ थियो, स्ट्यान्ड पनि थियो, त्यो नै भाँच्यो। अहिले चाहिँ यो मगाएको, यो निफो छ, राम्रो छ भनेर मगाएको। हेरौँ है, यति मात्रै थियो कि हाइट चाहिँ है। अब हेरौँ, यो चाहिँ खोल्छु ल, कस्तो हुन्छ। यो ठुलोमा मगाएको छु है, अलि हाइट नपुग्ने कि सानोमा चाहिँ खस्रो छ है यो चाहिँ, तर यो सबै जोड्नुपर्छ क्या उनीहरूको। दामी रहेछ यार। औ छिट, यसको लक चाहिँ यस्तो रहेछ क्या, अर्कोमा त मिल्दै नमिल्ने। पछि चाहिँ लाउन कस्तो आइरहेको छ सानो। अनि यसमा चाहिँ जताबाट यो त यति मात्रै हो क्या हो, यो चाहिँ यस्तोमा रहेछ। यति मात्रै रहेछ क्या हाइट त। अनि यसरी हाइट चाहिँ दामी रहेछ र मलाई चाहिएको यही थियो। यति रहेछ हाइट, लगभग मेरै के अरे हाइटको भनौँ न यो, तर भिडियो बनाउँदाखेरि चाहिँ दामी नै हुँदो रहेछ। यसरी पनि गर्न मिल्यो। अनि यसलाई चाहिँ कसरी दामी लाग्यो ल। सो अब चाहिँ म यसबाट भिडियो खिच्छु है, कस्तो कालो आइरहेको छ। अनि भ्लगहरू चाहिँ अब ऱ्यान्डम आज भोलिको भिडियोहरू सबै जोडेर एउटा यो भ्लग आउँछ। अब यसको पनि हेरौँ कस्तो हुन्छ है त, यसबाट पनि सुट गरौँ। सो साथीहरू, हाइट चाहिँ मजाले एडजस्ट हुँदो रहेछ, अलि माथि गयो है। आज त कस्तो भइरहेको छ, फ्रन्ट क्यामेरापट्टि खिचिरहेको छु। यसलाई चाहिँ अब मैले अब तल सार्छु है त। ल दामी रहेछ। औ कुनै पनि सुट गर्दाखेरि चाहिँ लिएर पनि हिँड्न मिल्यो, तर सानो पनि बन्छ है, दामी देखेको छ। सो त्यही हो, चाहिरहेको थियो मगाएँ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला साथीहरू। राम्रो लाग्यो यो सस्तै हो, धेरै महँगो पनि छैन। मैले महँगो तिरेको थाहा भएन है, मैले चाहिँ यो अनलाइनबाट मगाएको, यो निपोबाट। अनि अर्कोमा चाहिँ अर्को चाहिँ 1600 कतिजना थियो, त्यसमा चाहिँ आफै भिडियो के भन्छ ऊवाला थियो कि फोटो खिच्नेवाला थियो, त्यो चाहिँ मैले मगाएन किनकि फोटो खिच्नलाई के गर्दा पनि हुन्थ्यो है। अनि प्रायः भिडियो सुट गर्नलाई मलाई चाहिएको थियो, त्यही हो। ल सो आजको लागि चाहिँ भिडियो यति नै हुन्छ साथीहरू, स्टे ट्युन। अझै नयाँ नयाँ भ्लग हेर्नको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ, सब्सक्राइब my channel guys सबैजनालाई। सो सबैजना मस्त रहनु, व्यस्त रहनु र खुसी हुनु। कस्तो कालो आएको तर अगाडिबाट त्यो कालो चाहिँ आज चाहिँ छैन है, म यस्तो कालो आएको चाहिँ। सो ठिकै छ, ओके बाई।